Hello everyone, namaste. I'm Suman Gharti. Welcome back to new video. आज म चाहिँ लमजुङमा आएको छु। It's really beautiful place in लमजुङ. फुलेङ्गेरी जाँदैछौँ। We are going to Phulengeri village. So okay, keep watching this video. हामी सबैजना अनि कहाँ जाँदैछौँ भने फुलेङ्गेरी जाँदैछौँ। फुलेङ्गेरी गाउँ, यो चाहिँ लमजुङ हो, लमजुङमा पर्छ। फर्स्ट टाइम म जाँदैछु, म मात्रै होइन, यहाँनिर धेरैजना छौँ। यहाँनिर हेर्नुहोस्, नाना हुनुहुन्छ, यहाँ गुरुला हुनुहुन्छ, यहाँ यी माला जप्दै हुनुहुन्छ, अनि बजरपुर जप्दै हुनुहुन्छ। यहाँ हाम्रो यहाँ नाना हुनुहुन्छ, यहाँ अर्को नाना हुनुहुन्छ, हाम्रो आङ्गिला त खै
लसो
सुरेश लामा ब्रदर, हाम्रो यहाँ त गुरुजी अगाडि हुनुहुन्छ।
हामी अब यताबाट घुम्ने, हामी खोला मार्स्याङदी
खोलाबारी लमजुङ, खोलाबारी तनु। खोला छ नि।
एक नम्बर र दुई नम्बर हो यहाँ चुनाव चल्यो भने।
हजुर
त्यस्तो गाडी गएको त्यो मान्छे दाइको गाडी भेट्छ।
यता
गाइस, हामी निस्किसकेको छौँ। मर्स्याङदी खोला तरेर जानुपर्ने रहेछ। अनि उतापट्टि ठुलो शिवको ठुलो स्ट्याचु बनाउनु भएको रहेछ उभिएको ठुलो। हेर्नुहोस् है, यहाँनिर यहाँबाट देख्छ है त, यहाँबाट देख्छ हेर्नुहोस्, ठुलो ठुलो शिवको स्ट्याचु।
काशी पुऱ्याइदिएछ त। हाम्रो यहाँ गाडेर टडाउनु त टडाउँछ होला नि यहाँनिर।
यी हेर्नु हेर्नु ठुलो
खरानी मात्रै काट्ने हो तर खरानी चाहिँ काट्नु कि काशी पुऱ्याइदिनु।
यहीँ हो एकादशी बजार लाग्ने।
है,
ठुलो एकादशी हुन्छ नि।
एकादशी माघे सङ्क्रान्ति मेला
यो ठुलो मर्स्याङदी खोला हो गाइस। यो गाइस मर्स्याङदी खोला तरेर हामी जाँदैछौँ फुलेङ्गेरी गाउँमा।
यो त सिद्धेछ त होइन,
सिधै चलो अब त।
कलर भएन नि यसको।
कलर भएन नि, त्यो त्रिशुललाई त पहेँलो लाउनु पर्ने हो।
त्यो अन्त हान्दैछ नि राति 9-10 बजीतिर एउटा गाडी जानुपर्ने थियो माथि जाने। आधी एकचोटि पालिकाबाट गएर गरेको चाहिँ अलिकति खनेको थियो, त्यहाँबाट खन्दै गरेन।
ढुङ्गाले छाएको घर।
त्यही भएर खिच्या हो, ढुङ्गाले छाएको घर देखेको।
हाम्रै माथि बादशाहमा दुईटै ढुङ्गाले छाएको थियो मेन घर हो। कत्रो ठुलो गाउँ रहेछ त उनीहरू, बाटो के गाउँ पारी होइन गाउँ।
त्यो गएको त सिमबारी भन्छ हाम्रो तिरबाट त। अब अरू चाहिँ के भन्ने, के भन्छ नानी त्यो
केलाई
सिमबारीलाई के गाउँ भन्छ?
अब पालो पालो
पालो गर्नुपर्छ तपाईँ त झिन्झिटी अनि आधी भएको छैन बाटो।
धेरै टाढा छ है।
अनि
पुग्नु लाग्छ
त्यो पड्किन्छ अब।
25 सालको
बाख्रा बाख्रा। गाइस, हामी चाहिँ अहिले लमजुङको पोखे भन्ने गाउँमा आइपुगिसकेको छौँ। यहाँदेखि फुलेङ्गेरी आइपुग्नुको लागि आधी आधी नै बाटो छ। आधी बाटो चाहिँ हामी आइपुगिसकेको छौँ। हेर्नुहोस्, यस्तो रहेको छ। बाख्राहरू यहाँ देख्न सक्छौँ।
जब बत्ती बलिआएन, बत्ती त छ, लग्गु छ हाम्रो, लग्गु त सन्तामा सालमा
यो त के भन्छ सिमी गाउँ होइन यो दिदी?
सिमी।
उता हो क्या हाम्रो पाचोक त।
सिमी होइन, यो सिमरङ।
सिमरङ।
सिमरङ यो
सिमी भन्ने त तम्सी र ताँचेको त्यो सिमरङ, त्यो उतापट्टिको खुम्चे, त्यहाँबाट उतापट्टिको तपाईँहरूको गाउँ।
हाम्रो त ऊ
माउने है, माउने। तल गाउँको नाम चाहिँ के हो नि?
के अरे त्यसलाई चाहिँ के भन्छ, घरियाटी के भन्छ, ऊ त्यो हाउ काटेसोरा यो भन्छ यो गाउँहरूलाई। ऊ त्यो पारीको ठुलो गाउँ चाहिँ प्यारचोङ, ऊ त्यो गौडा पिटाडा यो।
ए टनेल लागेको तपाईँ
अघि मैले भनेको टर्निङ ऊ त्यही ऊ बाटो देखेको छ नि, त्यही टर्निङबाट तल जाने भने त हेर्नु त कता छ त, धेरै छेउमा नजानु।
टनेल जङ्गलै जङ्गल सब यो।
यो तुमालोले गरेर हो नि, न त छ्याङ्गै देख्छ नि, यो गोर्खा पुरै देख्छ।
ए है, के गर्नु यस्तो भयो।
यस्तो छ यहाँ च्यान डाँडा मान्छे मरेपछि यस्तो च्यान बनाउने भने बनाया।
ए त्यहाँ मानि बनाएछ।
हजुर भने बनायो।
लालीगुराँस सुकेछ अब,
सुक्यो। अब यताको चाहिँ सुक्ने बेलै हो।
सुक्यो लालीगुराँस, लालीगुराँस सुक्यो।
त्यो पहिला हामी यो डाँडाबाट ऊ त्यो माथि चौतारा छ, ऊ त्यो माथि डाँडामा, त्यो यहाँबाट डाँडाबाट हामी हिँडेर जाने बाटो यो डाँडा, पहिला गाडी नचल्ने बेलामा।
हजुर। ए यो बाटो, यो बाटो। हेर्नुहोस् गाइस, ऐँसेलु टिप्दै हुनुहुन्छ, ऐँसेलु टिप्दै खाँदै यहाँनिर जम्मा पनि गर्दै हुनुहुन्छ।
गर्नु गर्नु है, यो ऐसलो राम्रो पाकेको छ।
हेर्नुहोस् कति धेरै छ ऐँसेलुको। यो पनि ऐँसेलुको बोट हो, त्यो पनि हो, यो पनि हो, यो पनि हो, यो पनि हो, पुरै ऐँसेलु ऐँसेलु पाउँछ है गाइस।
कति धेरै होइन मिठो मिठो ऐसलो।
यतापट्टि हेर्नुहोस्, ऐँसेलु ऐँसेलु
मेरो पनि खिच्दिनु है।
ऐँसेलु।
ऐसलो पाक्यो सबै।
यहाँ मान्छेहरू पार्टी खान आएको रहेछ।
ल ऐँसेलु
टिप्नु मन लाग्दैन, टिपेर खानु मन लाग्दैन।
ऐँसेलु
ऐसलो एकदम मिठो रहेछ। लमजुङ जिल्लाको ऐसलो हेर्नु होला कति मिठो।
ऐँसेलु नखाने ऐँसेलु। सुरेश सुरेश खानुपर्छ ऐँसेलु।
टिप्नै नसक्दो रहेछ उता। अझै यो पानी पऱ्यो भए कति रसिलो हुन्थ्यो, पानी नपरेर यस्तो सुक्यो नि बिचरा यी छोकरा।
कति भयो ऐसलो चाहिँ?
मिठो त भयो।
हजुर
कति माना
ठाउँ पनि क्या दामी रहेछ है, अग्लो ठाउँमा आइपुग्यो हामी।
जोड्ने डाँडा पहिला हिँडेर आउने बाटो ऊ त्यो त पछाडिबाट अघि टर्निङ भन्छ जोड्ने डाँडा,
जोड्ने डाँडा, जोड्ने डाँडा, लमजुङको जोड्ने डाँडा।
त्यहाँबाट ऊ यहाँ चौतारामा यहाँ आइपुग्थ्यो हामी हिँडेर, हिँड्ने बाटो त्यता।
ए
हजुर अब डाँडै जाने हो।
कति धेर रहेछ हौ, ल पुरै झोप्पै झोप्पा।
आलको मान्छेले भेट्छ, होचो मान्छे काम छैन।
सुमनको काम छैन क्या।
म डल्ले छ, मेरो त हुँदैन, म डल्ले मान्छेलाई त हुँदैन।
भान्जी।
झाप्पा भन्ने कि झोप्पा भन्ने?
झुप्पा हो।
ए झोप्पा, मैले चाहिँ झाप्पा भन्यो।
झाप्पा भन्नु, झापा झापा रे। What is this?
This is Nepali language.
Nepali language Jhapa Jhapa हुन्छ, झुप्पा झुप्पा हुन्छ।
ल टिप्नै नसक्दो रहेछ।
कहाँ गयो दिदी?
यता
तानेर हिँड्नु अर्कालाई पो अझ।
मेरो प्लास्टिकमा म हाल्दैन।
प्लेटमा हाल्नु,
कस्तो खाना टिपेर खान्छ भने आएको नि त प्लास्टिकमा
टिपेर हाल्नु खायो।
टिपेर खाने भन्दा आएको होइन,
हो नि, प्लास्टिकमा हालेपछि झोल हुन्छ क्या,
त्यसलाई खाना त पुग्याउनै पर्छ।
पेटमा हालेर। अब
पेटमा हालेपछि मिल्छ, गरम गुरुङ चरम चुरुम।
यसपालि चाहिँ ऐँसेलु खानु पायो, काफल खानु पायो लमजुङमा आएर।
यो ह्याप्पी मन है, खुसी छ मन सुमन दाईको।
लमजुङमा आएर जोर्ने डाँडा आइपुग्यो, जोर्ने डाँडा,
लमजुङको डाँडा काँडा है, लमजुङको डाँडा काँडा आइपुग्यो
लमजुङको जोर्ने डाँडा,
जोड्ने डाँडा।
त्यो भान्जी हराएर कहाँ गयो?
लमजुङको जोर्ने डाँडामा ऐँसेलु खाँदै।
म मरन अगायो म ऐसलो पानी पऱ्यो कस्तो रसिलो हुन्छ, पानी नपरेर रसिलो के
चराहरूले नखाँदो रहेछ कि है।
यो
भगवान् बुद्धले ध्यान गर्ने महिना भएर काँडा फुलेको वैशाख महिना।
चाँद भने काँडाको फल भने मिठो दिने।
फल मिठो छ नि त।
के हो त उइसो यो त
मिठो भएन अरे उसलाई।
मिठो भएन रे। ए त्यसो भए उताको।
अब यहाँ क्यामेरामा
अनि कुनै कुनै चाहिँ त्यो एक्सपायर भएको भेट्ने रहेछ, त्यही भएर तितो भएको कि
यो के?
अलिक सुकेर एक्सपायर हुनु लाग्यो
नो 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 नो, यो पानी नपरेर हो यस्तो भएको।
है।
पानी परेर कस्तो रसिलो कस्तो गुलियो हुन्छ,
ठुल्ठुलो हुन्छ है,
पानी नपरेर यसको हालत यस्तो भएको बिचरा अंश।
सप्रेको छैन है।